नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष यो आजको दैनिक विषयवस्तु यानि कि यी पाँचवटा राशिहरू रहेका छन् जसले चाहिँ अत्याधिक मात्रामा खर्च गर्ने गर्दछन्, जो धेरै खर्च गर्ने खर्चालु राशिमा पर्दछन्। कुन कुन राशि हुन् त्यो सम्पूर्ण कुरा म भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सम्पूर्णमा हृदयदेखि नै साधुवादको अर्पण एवं जय श्री राधे। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। साथीहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्द हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै प्रार्थना गर्दछु र सदैव यही नै आशा पनि गर्दछु। हाम्रो यो जीवन सन्देश च्यानलमा रहेर भिडियो हेरिरहनु भएको छ भन्ने पूर्ण आशाका साथमा एवं हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाएर घन्टीलाई टिङ्ग पनि दबाउन नभुल्नुहोला भन्ने सूचना दिँदै अथवा जानकारी दिँदै म आजको यो विषयवस्तुतिर प्रस्तुत गर्न गइरहेको छु कि अत्याधिक रूपमा खर्च गर्ने पाँचवटा राशिहरू रहेका छन्। कुन कुन राशि हुन् म हजुरहरूलाई बताउनेछु। खर्च भन्ने त प्राय सबैले गरेका नै हुन्छन् र पनि त्यो कसैको खर्च राम्रो काममा हुन्छ त कसैको खर्च भनेको फेजुलमा यत्तिकै फाल्तुमा खर्च भइरहेको हुन्छ। जसमध्ये फाल्तुमा अनायास खर्च गर्ने भनेका यी राशिहरू रहेका छन्, जसले कुनै पनि काम चाहिँदैन त्यत्तिकै मतलब बेमतलबमा पैसा खर्च गर्ने, पैसा अडिँदै नअडिने अनि त्यस पछाडि आफ्नो गोजीमा पैसाको कमी रहिरहने अनि हे भगवान के गरौँ म अब पैसै कमिँदैन मेरो भनेर पुरपुरो समात्ने भन्दा बाहेक अरू केही पनि काम हुँदैन। कुन कुन हुन् तिनी राशिको बारेमा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला अनि लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोला। हजुरको घरमा धन सम्बन्धी समस्या छुटकारा जाँदै रहनेछ भन्ने आशाका साथमा ढिला नगरिकन प्रस्तुत गरौँ आउनुहोस् आजको यो विषयवस्तुतिर कि पैसा खर्च गर्ने खर्चालु राशिमध्ये पहिलो राशि रहनु भएको छ मेष राशि। फर्स्टको राशि छ मेष राशि भनेको मेष राशिको मालिक स्वामी भनेको मङ्गल हो। यिनीहरू कुनै बेला मजाक मजाकमा अथवा रिसको झकमा जे पनि जति पनि खर्च गर्ने राशि हुन् यिनीहरू। रिस उठ्यो भने अथवा कसैको सेखी देखाउनु छ भने तँभन्दा म के कमी छु भनेर सेखी देखाउनु पर्यो भने यी राशिहरू अत्यन्तै माहिर हुनेछन्। त्यसैले खर्चको मामलामा यिनलाई कसैले पनि भेट्दैनन्। सेखी गर्नको लागि, देखासेखी गर्नको लागि अथवा अरूलाई तल देखाउनको लागि भए पनि यी राशिले खर्च गर्नै पर्दछ। त्यसैले गर्दा यी राशि भएका, मेष राशि भएका सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ, आफ्नो खर्चलाई कम गर्नुहोला, फजुल खर्च कम गर्नुहोला, सेभिङतिर लाग्नुहोला, कसैको रिसमा आवेगमा आएर धेर खर्च नगरेको राम्रो हुन्छ, पछिको लागि चाहिन्छ। किनभने अहिलेको समयमा भनिएको छ मनी is everything, तर फेरि कसैले भन्नुहुन्छ मनी is not everything. तर अहिलेको समयमा चाहिन्छ, पैसा भएन भने केही छैन, आफ्नै घर परिवारले पनि हेप्नुहुन्छ। त्यसैले गर्दा फजुल खर्च बन्द गर्नुहोला, क्रोधमा रिसमा खर्च नगर्नुहोला, सम्झेर सोचेर मात्रै खर्च गर्नुहोला। त्यसै गरी अर्को राशि छन् कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि हजुरहरू पनि धेरै खर्च गर्ने राशिहरूमध्ये पर्नुहुन्छ। किनभने कन्या राशिका व्यक्तिहरूले भनेको कुनै हुन त हरेक क्षेत्र हुन्छ खर्च गर्ने, कसैले पढाइको क्षेत्रमा खर्च गर्दै हुनुहुन्छ, कसैले अन्य क्षेत्रमा हुनुहुन्छ भने कन्या राशिहरू पनि बाणीको यानि कि बोलीको भरमा खर्च गर्ने राशि हो कन्या राशि भनेको। कसैले तैँले यति गर्नुपर्छ भनेपछि हुन्छ ठिक छ गरिदिन्छु, त्यस्तो प्रकारको एउटा राशि रहन्छ कि हजुरले कसैले भनेको भरमा खर्च गर्ने मध्ये एउटा राशि हो। अनि पछि गएर त्यो खर्च गरिसके पछाडि अनि थाहा हुन्छ कि ला मैले यति खर्च गरेछु, किन खर्च गरेँ होला भन्ने त्यति बेला आफ्नो मनमा एक प्रकारको ऊ रहनेछ। त्यसैले अलिकति कन्या राशि भएका सम्पूर्ण व्यक्तिहरूले पनि सोचेर सम्झेर खर्च गरेको राम्रो मानिन्छ साथीहरू। त्यसैले गर्दा विचार पुर्याउनुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यी व्यक्तिहरूले खर्च गर्ने भनेको के त भन्दा तुला राशिको मालिक ग्रह भनेको शुक्र। शुक्र भनेको एउटा श्रृङ्गारिक ग्रह हो, यानि कि जो चाहिँ अलि श्रृङ्गार पेटारमा अथवा श्रृङ्गारिक क्षेत्रमा यो सम्पूर्ण मेकअपमा आदि इत्यादि डेन्टिङ पेन्टिङमा खर्च गर्ने राशि हुन् तुला राशि भनेका। जसले चाहिँ जो तुला राशि भएका मानिसहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, हजुरले आफूले आफ्नो लागि भन्दा पनि आफ्नो साथीको लागि, पार्टनरको लागि, केटा हुनुहुन्छ भने केटीको लागि, केटी हुनुहुन्छ भने केटाको लागि खर्च गर्ने एक प्रकारको यो राशि हो। यी श्रृङ्गारिक क्षेत्रमा ज्यादा खर्च गर्ने यी राशिहरूको ज्यादातर भनौँ भने घरमा ती मेकअपका सामानहरू, सेन्ट आदि इत्यादि जे जे हुन्छन्, अकडम बकडम जति हुन्छन् त्यसमा खर्च गर्ने राशि हुन् यी भनेका। त्यसैले गर्दा अलिकति हजुरले पनि सोचेर सम्झेर खर्च गर्नुभयो भने राम्रो मानिन्दछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका जति पनि मानिसहरू हुनुहुन्छ, हजुरहरूले पनि गर्ने खर्च भनेको देखासेखीमै हो। त्यसले यस्तो गर्यो भने म पनि यस्तो गर्छु, त्यसले यस्तो किन्यो म पनि यस्तो किन्छु, त्यसले यस्तो किनिछे म पनि यस्तो किन्छु, त्यसले यति खर्च गर्यो, त्यसले यति खर्च गर्यो भन्ने एक प्रकारको देखासेखीमा गर्ने एउटा राशि हो यो। भनिन्छ अरूको लैलैमा लाग्यो भने, अरूको देखासेखीमा लाग्यो भने त्यो मान्छे पतन हुन ज्यादा समय लाग्दैन। जति नै करोडपति भए पनि रोडपति 100% हुन्छ केही समयमा नै। त्यसैले देखासेखी बन्द गरौँ, आफ्नै खर्च आफूलाई लाग्छ कि यो गर्दाखेरि ठिक हुन्छ भन्ने त्यतातिर लागौँ अनि जीवन सुमधुर रहन्छ साथीहरू। त्यसै गरी अर्को अनि विशेष राशि भनेको मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरू भनेको के त भन्दाखेरि जसको मालिक ग्रह भनेको बृहस्पति। बृहस्पति भनेको एक प्रकारले विद्याको मालिक हो। बृहस्पति भनेको पढाइको क्षेत्रमा खर्च गर्ने, अनि त्यसै गरी अर्को भनेको व्यापारको क्षेत्र पनि हो। व्यापारमा, व्यवसायमा अत्याधिक रूपमा लगानी गर्ने अथवा कुनै पनि सानै काम भए पनि धेरै लगानी गर्ने, जो चाहिँ आफूलाई फाइदा नहुने कुराहरू। अनि त्यसै गरी खानपिनमा पनि ज्यादा खर्च गर्ने एउटा राशि हो यो मीन राशि। त्यसैले गर्दा हजुरले यी खर्चलाई बन्द गराउनुहोस्, कम गर्नुहोस्। जुन कम गरे पछाडि हजुरको जीवन त्यसै सुमधुर रहन्छ। हुन त खर्च सबैले गर्नुपर्छ, नगर्ने होइन, गर्नुपर्छ, तर पनि विशेष रूपमा अथवा आवश्यकता अनुसार खर्च गर्नुभयो भने त्यो राम्रो मानिन्छ। त्यसैले सावधानी रहेर खर्च गर्नुहोला, आनन्दपूर्वक खर्च गर्नुहोला, तर कन्ट्रोलमा गर्नुहोला, जसले गर्दा जीवन सुमधुर बनोस् र आनन्दमय बनोस्। साथीहरू, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै साधुवाद अर्पण एवं जय जय श्री राधे। हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा रहिरहनुहोला, हाम्रो भिडियो हेरिरहनुहोला, कमेन्ट गर्न नभुल्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने जरुरी छ सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला, जसो गर्नाले हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै आइपुग्नेछ अनि जानकारी लिन पाउनुहुनेछ, भिडियो हेर्न पाउनुहुनेछ भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।